नमस्कार, म बद्री पङ्गेनी। समाचार र मनोरञ्जनमा निकै प्रख्यात यो श्रीनगर अनलाइन मिडियालाई यहाँहरूले पनि माया गरिदिनुहोस्, यहाँहरूले पनि लाइक गरिदिनुहोस्, यहाँहरूले पनि सब्सक्राइब गरिदिनुहोस्। म यहाँहरू सम्पूर्णलाई विनम्र अनुरोध गर्न चाहन्छु।
पत्रकार त जान पाउँछ नि त।
होइन, हामीले योभन्दा माथि नपठाउनु भनेको छ, यहाँसम्मबाट खिच्न सक्नुहुन्छ। होइन, कसले भन्दा माथिबाटै भएको कुरा हो, हाम्रो माथिबाट आएको।
होइन, माथिको आदेश भनेको कहाँको आदेश हो भन्दैनौ न।
त्यहाँ साँचो साँचो पनि ल्याउन नपाइने अरे।
म भनिदिउँ ल,
तपाईँहरूले चाहिँ के भन्नुभएको छ?
यता बाहिर
बम पड्काउने मान्छेहरू पड्काएको छन्।
धेरै हो, धेरै हो। बम पड्काउनेलाई कसैलाई केही गर्नु सक्दैन, सादा सादा।
ल ल ड्युटीवाला पठाइदियो।
तपाईँहरू कानुन माने कानुन नमाने तपाईँसँग हामीले कुरा गर्छौँ, कानुन तपाईँसँग गर्छौँ।
के भन्यो भने तपाईँ एउटा सिनियर आएर कराइदिनु भयो
म्याडम यता हामी मणिग्राम जाने मान्छे, यहाँको मान्छे कि बिहानै एक बिहानै आउनु पर्यो नि।
यो देश कतापट्टि जाने हो यसैको आशामा छौँ। अब हामी बुढाखाडा भयौँ।
सक्दै सक्दैन त के गर्नु, मर्नु भएन यहाँ। कहाँ बोकेर जाने तैँलाई? बोकाउनु त बोक्छ।
नमस्ते बा, भोट हाल्नुभयो?
हजुर, राति।
ए हाल्नुभयो?
हजुर, 95 हौँ। हजुर
95 वर्ष के 95 वर्ष पुग्नुभयो?
हजुर।
अनि तपाईँलाई फर्स्टचोटि पहिलो पटक हालेको याद छ? कहिले हाल्नुभएको थियो, कति सालमा?
अघि जहिलेबाट यो चलेको उहिलेसम्म खाली गरेको छैन। हजुर।
कारण के हो खास नजान पाइने?
होइन, हाम्रो माथि आदेशै भएर भएको होइन त्यो।
पत्रकार त जान पाउँछ नि त।
होइन, हामीले योभन्दा माथि नपठाउनु भनेको छ, यहाँसम्मबाट खिच्न सक्नुहुन्छ। होइन, कसले भन्दा माथिबाटै भएको कुरा हो, हाम्रो माथिबाट आएको।
होइन, माथिको आदेश भनेको कहाँको आदेश हो भन्दैनौ न।
मोबाइल लान पाइन्न भने कसको आदेश हो?
हाकिम साहबहरूको, हाकिम साहबहरूको
त्यस्तो पनि हुन्छ। मोबाइलमा केही छैन, मोबाइल लान पाइन्न भन्ने कि यो नियम एउटा सत्य र साँचो नियम राख्नुपर्छ कि कर्मचारीले जनतालाई चाहिँ दुःख पुर्याउने हो।
आइज बाबु, राम्रोसित खोजाएर आइज।
त्यहाँ साँचो साँचो पनि ल्याउन नपाइने अरे।
म भनिदिउँ ल, ल ल यता बाहिर ल ल ल साँचो
तपाईँहरूले चाहिँ के भन्नुभएको छ? बम पड्काउने मान्छेहरू पड्काएको छन्। किन नबोल्ने? सत्य र साँचो बोल्नुपर्छ मान्छेले।
धेरै हो, धेरै हो। बम पड्काउनेलाई कसैलाई केही गर्नु सक्दैन, सादा सादा।
ल ल ड्युटीवाला पठाइदियो। भोट हालिसकेको मान्छे बाहिर पठाइदियो त, अरू नहालेको मान्छेलाई लाइनमा राखिदियो,
जाऊ रमेश बोलाएर होइन, हामीले
साँचो लिएर आउन नपाइने अरे।
केही पनि नगर्ने सुरक्षाकर्मीले।
पठाइदिनु पठाइदियो। यो भोट हालिसकेको मान्छेलाई बाहिर पठाइदियो भने
तर लास्ट हामी आउन त पऱ्यो कि होइन र?
म भोट हालेको छैन, यहाँ बसेको छु, भोट हाल्न मन छैन मलाई।
चाबी नलिए कसलाई दिने हो र?
होइन।
एकपल्ट मोबाइल लैजाऊ अरे, फेरि चाबी चाबी चाबी
जानु, भोट हालिसकेको मान्छे जानु यो यता बाहिर, यो बाहिर, यो अनि भोट नहाल्नु भएको मान्छे त लाइनमा बस्दिनु होला है।
हाल्नु भोट?
पुलिस र जनता को लड्ने ल? मन्त्रीसँग आए, उसँग केही भनेन, कसैले केही भनेन। साइकल आउनु, रिक्सा आउनु दिँदैन, रिक्सा 5वटा रिक्सा हामीले लिन पठायौँ। चाबी दे, चाबी लग्छ, चाबी कसले दिने? फेरि हामी उहाँ मङ्गलापुर जाने चाबी लिन। मङ्गलापुर जाने हामी।
चाबी लिएर मलाई के आउँछ?
होइन, अबदेखि यो नगर्ने, चाबी दिने।
बाइक चलाउनु भएको छ, बाइक ओहोर गर्नु भएको छ।
बाइक अब कसैले पनि बाइक नल्याउने है, बाइक आफ्नो आफ्नो बाइक लिएर गएर घर थन्काएर आउनुहोस् तपाईँहरू। यहाँ चाहिँ अब
अलि पर लएर
कानुन नमान्ने तपाईँसँग हामीले
जुनियर आएर अघि के भन्यो तपाईँ एउटा सिनियर आएर कराइदिनु भयो।
म्याडम यता हामी मणिग्राम जाने भन्छ मान्छे
चाबी दिनुहुन्छ?
कि बिहानै
भाइ के छ?
भाइ उहाँ पुगेर यता आउनु होला, ल उहाँलाई पनि यहाँबाट ऊ यहाँबाट घुस्नुहोस्, यसो छोडिदिनु त उहाँलाई, यसो छोडिदिनु।
पहिला कति सालमा हाल्नुभयो थियो भोट?
भोट त प्रत्येक अब चुनावको टाइममा हालियो।
हजुर।
र अब यो देश कतापट्टि जाने हो यसैको आशामा छौँ। अब हामी बुढाखाडा भयौँ, अहिलेसम्म सुविधाले बाँचियो छ, आफ्नै कमाइले खाइयो छ, कसैको दुई पैसा कसैले सहयोग गरेको छैन। अब जग्गा जमिन यो दिन्छौँ ऊ दिन्छौँ भने लोभ मात्रै छ।
अब निर्वाचित हुने प्रतिनिधिलाई के भन्न चाहनुहुन्छ?
अब निर्वाचित हुने प्रतिनिधिलाई जे भए पनि यो खोलामा लगेर नफाल्नुहोस्, बगरमा लगेर हामी बुढाखाडालाई नसुताउनुहोस्, बाँच्ने आधार हुन पर्यो सबैलाई। नेपाल पहिलेको शान्त, हामी घिउका टोका बोकेर गरा सुत्दाखेरि कसैले केही गर्दैनथ्यो, अहिले 10 रुपियाँ गोला छ भने भर्खरै पाकेट मारेर लान्छ, त्यो नहोस्।
तपाईँको विचारमा तपाईँको मत के होला? तपाईँको मत काम लाग्ला कि नलाग्ला?
मेरो मत भगवान्ले कामयाब गराउनुहुन्छ।
हो? ल ल हुन्छ।
बल्ल हाइलाइट।
कति वर्ष हुनुभयो अरे?
कति वर्ष हुनुभयो? कति वर्ष हुनुभयो?
85 वर्ष।
अब अन्तर्वार्ता लिनु छ, दिनुहोस् न।
भन्नुहुन्छ उहाँले।
अनि सुरुमा भोट हालेको तपाईँलाई याद छ?
सुरुमा भोट हाल्नुभएको तपाईँलाई याद छ?
कहिले हाल्नु?
कति सालमा हाल्नुभयो त्यो?
पहिला त्यहाँ जुलुसमा जानुहुन्थ्यो होइन?
टिचर हो नि त पहिला हामीलाई।
नुहान्सा।
यो ट्राफिक चोकदेखि
सक्दै सक्दैन मर्नु भएर यहाँ कहाँ बोकेर जान्छ त्यसलाई?
बोकेर लान्छ।
कहाँ बोकेर भरेस्थान पुरा मैले उचालेर
हजुर, नातिले बोकेरै लानुहुन्छ अन्त।
यहाँ त के हो र? हजुर
लाज लाग्छ यस्तो मान्छे, मलाई त लाज लाग्छ। भोलि नभए म आउने छैन यस्तो छ भनेर मलाई त्यो।
शङ्कर स्कुलको
वास्तवमा भन्नु भने बाइक चलाउनै नपाइने हो। तपाईँले बाइकको चाबी पनि दिनुभयो, खास यथार्थ कुरा के हो भनिदिनु न।
यथार्थ कुरा बाइक चलाउन पाउँदैन, त्यहाँ चलाएको छैन, त्यहाँ उहाँहरूलाई दिएको छु। त्यहाँ जब उहाँहरूले चलाउन पाउँदैन र उहाँहरूले चलाउनुहुन्न, त्यसमा म ढुक्क छु।
एउटा नियम बनाएको छ, नियम विपरीत भएर चाहिँ बाइक चलाइयो नि त त्यो त।
छैन, चलाउन दिएकै छैन। हजुर आफै हुनुहुन्छ नि त त्यहाँ, होइन र?
बाइकको तपाईँले चाबी तपाईँले समाएर पनि उनीहरूले चाहिँ लैसके भनेपछि त बाइक के को लागि खोज्नु भएको थियो त्यो कुरा बताइदिनु न यथार्थ।
मनुष्य खिचिहाल्नुहोस् त, उहाँले समेटेर लिनु, समेटेर निकालिदिनु उहाँको स्पेसल।